नमस्ते, अहिले म आफ्नै जन्मघर आइपुगेको छु र मसँग छ मेरो छोरो।
सैकृप देवान।
आजभन्दा 3 वर्ष अगाडि म आइपुगेको थिएँ र आज 3 वर्ष पछाडि आफ्नो घर हेरिरहेको छु। यो चाहिँ म जन्मिएको घर हो, यो घरमा म जन्मिएको हो र यो घरमा हुर्केको पनि हो। यो चाहिँ पहिले आँगनै थियो, पुरै चिल्लो थियो। अहिले चाहिँ यहाँ दिदीहरूले फुलबारी पनि बनाउनु भएको छ र यो ड्रागन फ्रुट रोप्नु भएको रहेछ। यो ड्रागन फ्रुटहरू देख्दाखेरि चाहिँ मलाई के झल्को आउँछ भने अब अहिले गाउँतिर पनि व्यवसाय सुरु भएको रहेछ भन्ने लागिरहेको छ। जस्तो कि कुनै समय यो बोधे धनकुटा जिल्लाको सुन्तला खेतीको चाहिँ हब क्षेत्र भनेर चिनिन्थ्यो र मानिन्थ्यो र त्यो हब क्षेत्र मात्रै मध्येको एउटा हाम्रो बगैँचा पनि पर्थ्यो। यो घर चाहिँ हाम्रो भान्साघर हो। यो भान्साघर चाहिँ पहिले खरको छाना थियो होइन, खरको छाना थियो। अहिले चाहिँ खर पाइन छोडेपछि भन्दा पनि अहिले खरको प्रयोग धेरै कम हुन थालेको छ। त्यही भएर अहिले चाहिँ यसलाई त्यो खरलाई रिप्लेस गरेर च्यादर लागेको छ। यो चाहिँ हाम्रो भान्साघर हो। अघि पनि भने मैले हाम्रो यो धनकुटा जिल्लाको सुन्तला खेतीको हब क्षेत्रमध्ये हाम्रो पनि एउटा बगैँचा पर्थ्यो। त्यो बगैँचा यहाँ माथि छ। त्योभन्दा पहिले पुरानो सुन्तलाको बिरुवाहरू बोटहरू हाम्रो यहाँ थियो, सबै मरिरहेको छ। लिचीहरू चाहिँ छ। अनि अहिले सुन्तलालाई रिप्लेस गर्ने गरी चाहिँ अहिले बोधेमा पनि हाम्रो यो एभोकाडो भन्दा एभोकाडो खेती सुरु भएको छ। अहिले धनकुटा चाहिँ एभोकाडोको राजधानीमा पर्दो रहेछ र धनकुटाको बोधेमा पनि एभोकाडोको धेरै खेतीहरू भइरहेको छ। यो पनि एभोकाडोकै बिरुवा हो। हाम्रो सुन्तला बगैँचा हो। यो सुन्तला चाहिँ हाम्रो जेठो दाई पदम कुमार देवानले यो सुन्तला चाहिँ यसरी बिरुवाहरूको लिएर लाउनुपर्छ भनेर उहाँले सुरु गर्नुभएको हो। यो बिरुवाहरू पारिपातलेबाट ल्याउनु भएको भन्थ्यो। अहिले चाहिँ हाम्रो बोधेलाई पनि सुन्तलाले अलि बेसी मान्न थालेको रहेछ। यो जलवायु परिवर्तन सँगसँगै अहिले यो सुन्तलाहरू मासिनु थालेको छ। सुन्तला मासिएर मासिनु थालेको छ र बेसी मान्नु थालेको छ। अहिले उब्जनी सुन्तलाले त्यति दिइरहेको अवस्था चाहिँ छैन। तपाईँहरू कुनै समय यहाँ आउनुभएको बेलामा सुन्तला पाएको सिजनमा आउनु हुँदाखेरि चाहिँ पुरै यो सुन्तलाको बिरुवाहरूले चाहिँ पहिले पात देखिन्थ्यो, सुन्तला फलेर रहर लाग्दो हुन्थ्यो। अहिले म पनि धेरै समयदेखि त सुन्तला पाएको बेलामा यहाँ छुइनँ, तर पनि फोटोहरूमा देख्दाखेरि चाहिँ रहर लाग्दो देखिन्थ्यो। राख्नुभएको चाहिँ अनार हो। अहिले पहिले अनारलाई त्यति महत्त्व दिइँदैन थियो, अहिले अनारलाई निकै महत्त्व दिएर सार्नुभएको रहेछ। हाम्रो दिदी दाजुहरूले हो यो सबै गर्नुभएको छ। अनार राम्रो फलिरहेको छ। अब म अघि पनि भने हामी नेपालीहरूको कृषि चाहिँ एउटा पेसा हो र कृषि पेसा मात्रै अल्झिराखेर चाहिँ नहुने रहेछ भन्ने बोध भएर अहिले गाउँ गाउँमा व्यवसाय पनि सुरु भएको छ। र म अब तपाईँहरूलाई गाउँमा ब्रोइलर व्यवसायबारे अलिकति देखाउँछु र मेरो दिदी सीता देवानले पनि ब्रोइलर को व्यवसाय सुरु गर्नुभएको छ। 300वटा चल्लाबाट उहाँले सुरु गर्नुभएको र उहाँले नियमित रूपमा 300वटा चल्ला चलाउनु हुँदो रहेछ। त्यो पनि म तपाईँहरूलाई देखाउँछु।
त्यो टिपेर फ्याँक्नु नि बरु फुच्ची माथि बारीमा। उयो हो। फरेको लाउन कान्छ त्यो फुलबारीमा लाउने। कुखुराले खदा।
ल त 25 दिन भएको। यिनीहरूले दिनमा 30 केजी दाना खान्छ, 60 लिटर पानी खान्छ। 30 केजी दानाको 2500 पर्छ। 2 महिनामा ठुलो ठुलो 5 केजीको हुन्छ। बेच्नुको समस्या आउने हुँदैन, डिलरलाई फोन गरेपछि आइहाल्छ नि गाडी। राजा रानीको डिलर तल डिलरले ल्याइदिन्छ, यहीँ ल्याइदिन्छ। दाना उनीहरूको उमेर अनुसार हुन्छ। 300 मात्रै हो, मेरो खोरै 300 मात्रै अट्ने छ। रोग लाग्यो भने 60-70वटा मर्छ, लागेन भने 20-22वटा मर्छ। कुखुराको वेट आयो भने घाटा हुँदैन, आएन भने घाटा हुन्छ। यसमा उनीहरूको उमेर अनुसारको भिटामिन हुन्छ। 2 महिनामा 300 चल्लाले 2 महिनामा 3,80,000को दाना खान्छ। दाना त्यति खान्छ, भिटामिन अगाडिकै सेटमा आइसकेको हुन्छ। रोग लाग्यो भने औषधि 5-6 हजारको लाग्छ, 4 लाख जस्तै हुन्छ, 3.80 जस्तै हुन्छ। डिलरमा लगेर जोखिसकेपछि उसको मासुले त्यति पुरेर जस्तै 3.80को 6, 3, 4, 5 जति, 4 जति आयो भने आफूलाई नाफा हुन्छ। खै बजारमा त कसरी कति 300वटामा कति आमदाम गर्छ। गाउँमा चाहिँ नयाँ नयाँ खोर हो भने मरेन भने 40-50 हुन्छ नाफा। 2 महिनामा निकालिसक्नुपर्छ। मरेन भने कुखुरामै फाइदा छ। कृषिभन्दा कुखुरामा त्यस्तो साह्रो कृषि जस्तो खटिनु पर्दैन, पानीमा हिँड्नु पर्दैन, घाममा खटिराख्नु पर्दैन। एक वर्षमा छिटो छिटो लायो भने 5-6 लटै हुन्छ। 6 लट उठाउँदाखेरि राम्रो भयो भने 2.5 जस्तै 3 जस्तै हुन्छ। अब यसलाई बेच्नका लागि 35 दिन छ। पहिला राजारानी डिलरमा मासु काट्न थाल्यो ब्रोइलर, अनि त्यहाँबाट राजारानीको छिमेकी मौना बुदुकमा चल्लाहरू दिनु थाल्यो, अनि उनीहरूले पाल्नु निकाल्न थाल्यो। अनि त्यसैबाट म पनि पाल्छु, म पनि गर्नु पर्यो, एक दुई पटक कस्तो हुन्छ भनेर अनुभव गर्नु पर्यो भन्दा राम्रै भयो। अनि त्यसैले पाल्दै गएको। हाम्रो गाउँमा मात्रै ब्रोइलर व्यवसाय गर्नेहरू त राजारानी डिलरको बोदेमा 2 घरले पाल्छ, बुदुकमा 6 घरले पाल्छ, अनि अर्कै समूह कृषि समूह डिलरको हाम्रै बोदेमा 7-8 घरले पाल्छ। यो त व्यक्तिगत रूपमा हो, यो फर्मै होइन, यो उही मलको लागि हो। दिँदैन उनीहरूबाट, सबै आफैले बिहोर्नुपर्छ। अनुदान त छैन। त्यस्तो अनुदान पाउनको लागि त समूह हुनुपर्छ, कृषि समूह। कृषि समूह भएर अनि के कतिजना हो, कतिजना सङ्ख्या आउनुपर्छ कृषि समूहको लागि, 100 जना आउनुपर्छ। अनि 100 जनाले कृषि समूहको दर्ता गर्नुपर्छ। दर्ता गरिसकेपछि पालेर अनि मात्र अनुदानको प्रोसेस हुन्छ। यस्तोमा त यति थोरैमा त हुँदैन।
आँखाभरि सपनाको चाङ बोकेर विदेशिन्छ तकदिरमा कर्म जोखेर।